सभामुख कृष्ण बहादुर महराले सर्वत्र चासो विषय बनेको मिडिया काउन्सिल विधेयकबारे आफू गम्भीर बनेको बताउनु भएको छ। मंगलबार नेपाल प्रेस युनियन पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै सभामुख महराले संसदमा गत बिहिबार दर्ता भएको विधेयकका बारेमा प्रेस जगतमा चर्को विरोध भएकोले त्यसलाई फिर्ता गर्न वा अन्य विकल्पका बारेमा सल्लाहकारी भूमिका खेल्न आफू तयार रहेको बताउनु भएको हो। सभामुख महराले संसदमा दर्ता भएको विधेयक फिर्ता लिन सकिन्छ कि भन्ने मंगलबारै सञ्चार मन्त्री गोकुल बास्कोटासँग कुरा गर्ने बताउनुभयो। सभामुख महराले आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेकोले त्यसमा कुनै सम्झौता हुन नसक्ने जिकिर गर्नुभयो।
आउँछ, यसमा संशोधन हाल्न त साथीहरूले हालिहाल्छन्, किनभने संसदमा प्रमुख प्रतिपक्ष दल पनि सत्तापक्षले पनि केही तपाईँको लाइनमै छन्। त्यो विधेयक चाहिँ सन्तोषजनक छैन भनेपछि संसदमा आएपछि हामीले पठाइदिने समितिमा हुन्छ। समितिमा पर्याप्त सरकारवालालाई बोलाएर छलफल गरेर मात्रै रिराइट गर्न सकिन्छ, त्यहाँ पनि बदल्न सकिन्छ। जस्तो उदाहरणको लागि तपाईँहरूलाई म आफै 64 सालमा सञ्चार मन्त्री हुँदा यो सूचनाको हक सम्बन्धी ऐन पहिले पेस भएको थियो विधेयक, म आउनुभन्दा पहिले त्यो धेरै रिराइट गरियो, त्यसलाई बदलियो क्या। संसदमा पेस हुने बित्तिकै चाहिँ त्यो जस्ताको तस्तै हुन्छ भन्ने हुँदैन।
थाहा छ हामीलाई, त्यो
यसैबीच संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै नेपाल प्रेस युनियन देशव्यापी आन्दोलनमा उत्रिएको छ। मंगलबार युनियनले 77वटै जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको छ।